आइपुग्यो। खै यहाँ त सार सार बोल्नु पनि सुँगुर कराउँछ भन्ने टेन्सन छ हौ साथीहरू आफूलाई त। सुँगुर फेरि मेरो स्वर सुन्ने बित्तिकै कराउन थाल्छ। चारो दिने बेला त भएको छैन। आमा छोराले सुरु गर्नेछ, सुरु गर्नुभएछ। ल है ल, सुरु गर्नुभयो हीउदे बालीको लागि। अब यहाँ के छर्नु, के रोप्नु हुने त यहाँ?
आलुहरू, सागहरू,
आलुहरू, सागहरू, अरे लसुन।
लसुन, त्यस्तै त्यस्तै हो, अरू केही छैन। धेर भारी छैन केही।
Hello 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 everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ। आज कोठेबारीबाट आज चाहिँ बिहान बिहानै अघि के अरे पानी सानी कफी सफी खाएर चाहिँ आमा छोरा यता लाग्नुभयो। अनि अहिले मैले देखाइहालेँ होइन हीउदे बालीको लागि। अब हीउदे बाली भन्नाले केरा र यसो आलु र लसुनहरू रोप्नलाई सागहरू मुलाहरू त्यस्तो त्यस्तो मात्रै। अब धेरै धेरै खेती गर्न त सकिँदैन पनि, अब धेरै धेरै गर्नको लागि खेतीबारी पनि छैन। हामीलाई ठिक्क पुग्ने चाहिँ छ साथीहरू, यति चाहिँ गर्न सकिन्छ, योभन्दा धेरै चाहिँ फेरि गाह्रै हुन्छ। यतिमा चाहिँ रमाई रमाई गर्न पनि मजा आउँछ। अनि सागसब्जीदेखि लिएर आफूलाई खाने सबै पुग्छ होइन त। अनि हाम्रो अर्पणको पापा पनि ड्याङ्की ड्याङ खन्नु थाल्नुभयो यी मामुसँग। यो थोरै बारी छ यहाँ, यहाँ चाहिँ धेरै जस्तो मामुले नै आफ्नो खुसीले के के लगाउने लगाउनुहुन्छ, जस्तो कि प्याज स्याजहरू सिजनल सबै, अनि सागहरू, अनि यस्तो यस्तै लगाउँछौँ यो बारीमा चाहिँ। अब यहाँ यति त छ होइन, यो कुनामा चाहिँ यसरी सागहरू पनि लगाइसक्नु भएको छ। यो सागहरू अब कोहीले सार्ने बेला हुन्छ। यसपालि धेरैभन्दा धेरै पानी आएर के सागहरू छ र फेरि पानीले बगाइ लगिहाल्थ्यो, त्यही भएर चाहिँ यसपालि ढिलो ढिलो भयो। अनि त्यस्तै छ साथीहरू। अनि हिजो पहिला पनि मैले यो मेवाहरू चाहिँ लगाएको थिएँ भिडियो, यहाँ एउटा पाकेर भित्र फ्रिजमा राखिरहेको छौँ, अलिक चिसो बनाएर खानु भनेर। भर्खर एउटा मात्रै पाएको होइन मामु यसबाट?
एउटा मात्रै बिस्तारै पाक्छ।
एउटा मात्रै पाएको, अनि एउटा चाहिँ फ्रिजमा राखिरहेको छ। आज दिउँसो खानुपर्छ होला। साँच्चै आज भोकटे पनि खानुपर्ने थियो अस्ति त्यो।
त्यसो यहाँबाट भोको चाहिँ पठाएको।
भोकटे पनि फ्रिजमा राखिरहेको छ, अस्ति प्रजिना बहिनीले पठाइदिएको रहेछ। दिउँसो खानु मिठो हुन्छ। ए तपाईँ साँच्ची नि तपाईँहरूलाई मार्के लागेको छ नि त।
पछि खान्छ।
राखेर खाँदा भइहाल्छ, बिग्रिँदैन होला नि त। अनि ड्याङ्की ड्याङ काम चल्दैछ। भित्र चाहिँ मैले के अरे तरकारी बसाएर आएको, दाल बसाएर खाना बसाएर आएको। साथीहरू यसरी अलिकति देखाइहालौँ भनेर। ल है ल, यसरी पो चल्दैछ त काम त हाम्रो। ऊ पल्लो छेउतिर पनि अब छ त खन्न, यता त घर भइहाल्यो, यो हाम्रो पूर्व साइडको एरिया हो। अब यहाँ यसो ड्याङ्की ड्याङ खन्नु हुँदैछ। ल है साथीहरू, यी दुईजना मामु र आमा छोराले चाहिँ यति काम गरिसक्नुभयो लगभग यतादेखि हेर्दाखेरि। अनि यतिन्जेलसम्म मैले पनि सुँगुरलाई चारो पनि दिइसकेँ होइन। अब सरसफाइ गर्नु चाहिँ बाँकी छ, अब छिटो छिटो सरसफाइ पनि गर्छु। तिनीहरूले चारो खाँदा खाँदै सरसफाइ पनि गर्छु। ड्याङ्की ड्याङ यति खन्नुभयो। यहाँ हेर्नु होला कति मजाले फुल्दैछ सयपत्रीहरू। म ढकमक्क फुलिरहेको छ। अनि उता भित्र साइडमा पनि फुलिरहेको छ हाम्रो। यहाँनिर छ हाम्रो एउटा लिचीको बोट होइन, नयाँ साथीहरूलाई देखाइदिउँ। यहाँ छ हाम्रो भालेहरू। अनि यता छ चल्लाहरू, यत्रो यत्रो भइसक्यो, अस्ति नै राखेको मैले भिडियोमा पनि देखाएको थिएँ। यो 15 दिन पो भइसक्यो होला चल्लाहरू राखेको पनि। अनि कुखुराहरू यत्रो यत्रो छ, अनि यस्तो यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ छ यो सुठुनीको लहरा, ऊ पर खन्नु हुँदै थियो, त्यो त्यहाँनिर थियो होइन त्यो सुठुनीको लहरा त्यहाँ खनेको ठाउँमा। अनि त्यहाँदेखि हटाएर यहाँ राख्नुभएको। यसलाई चाहिँ अब टकटकाएर अहिले सुँगुरलाई दिने हो। अनि यहाँ छ हाम्रो एउटा लिचीको बोट। ल है ल, यस्तै यस्तै छ, यस्तो गाजाङ गुजुङ छन् अहिले। यता पनि छ है फुलहरू। ल है ल साथीहरू, यो हाम्रो सयपत्री फुल फुलिराखेको छ ढकमक्क। अनि हाम्रो उता कम्पाउन्डभन्दा बाहिर एरियामा पनि थुप्रै सयपत्री फुलहरू छ, कम्पाउन्डभित्र पनि छन् अलिअलि। अनि यसरी छ। यहाँ ड्याङ्की ड्याङ मामुले त लु झ्याम्पलले पो गर्नुहुँदो रहेछ, किनभने अस्ति नै पानी परेर एकदम चिम्टे भएको छ क्या। त्यसै पनि यहाँको चाम्रो छ होइन, यो त्यसै पनि यो चाम्रो माटो छ साथीहरू, किनभनेदेखि यो हाम्रो घर बनाउँदाको, यहाँ घर बनाउँदाको धेरै माटो थियो क्या।
गरे पनि खोजेको।
हामीले 25-30 ट्र्याक्टर बेचेर पनि उब्रेको माटोहरू सब यहाँ लगाइदिएको, त्यही भएर भित्रभित्रको माटो चिम्टे माटो छ।
अनि अझै माटो मजाले बनिसकेको छैन, त्यही भएर हामीले फुल प्लान्टहरू रोप्दा पनि यतैको माटो चलाउँदा एकदमै राम्रो हुँदैन। अब त्यही भएर चाहिँ नर्सरीको माटो लिएर अब चाहिँ फुलहरू प्लान्टहरू रोप्नुपर्छ। सुँगुर पनि अलिअलि के छ कसो छ कसरी खाँदैछ देखाइदिउँ नयाँ साथीहरूलाई। पुरानो साथीहरू सबैले हेर्दा हेर्दा वाक्क दिक्क प्याक्क भइसकेको सुँगुरहरू हो। भन्दा भन्दै साथीहरू बेच्ने बेला पनि हुन आँट्यो पो त। देखाउँदा देखाउँदै सुँगुरहरू पनि बेच्ने बेला हुन आँट्यो है साथीहरू। लोहाइ ल निस्केर खा अचम्म। अनि सुँगुरको खोर चाहिँ हालत चाहिँ यस्तो बनाएको छ, यो सफा गर्नुपर्छ। एकदमै गाजाङ गुजुङ बनाएको छ साथीहरू। मतलब गोबारे गोबर, गोबारे गोबर, यो सब सोहोर्नुपर्छ। ल है ल, यसरी यता पनि छ, यता पनि एउटाले खाँदैछ, झ्याम कि झ्याम खाँदैछ साथीहरू बिहानको समयमा 8 बजे। अनि एउटा यता छन्, यहाँको दुईटा थियो, अहिले हामीले यहाँकोलाई पनि यतैतिर ट्रान्सफर गरेका छौँ। आमै सुति पो सकेछ त्यो एउटा त। ल है ल, यत्रो यत्रो भयो, हेर्दा हेर्दै बेच्ने बेला हुनु आँट्यो साथीहरू। अब कहिले बेच्ने हुन्छ टक्कसँगले म तपाईँहरूलाई देखाइहाल्ने छु बेचेको पनि, अनि पैसा हातमा समाएको भनेर पनि भन्नु नमिल्ने। उता अर्पणको बाबा हाँस्नु हुँदैछ। अनि अब दुःख गरेको परिश्रमको फल त अब अठाउनु परेको नि होइन। मैले चाहिँ भित्र खानासानाहरू सबै बनाएर आइसकेँ। मैले चाहिँ आज खानामा चाहिँ फर्सीको तरकारी, दाल बनाएँ, अनि अन्डा उसिने होइन, अनि त्यति नै। अनि अब सागसब्जी हरियो परियो चाहिँ आज नबनाउने, बारीमा पनि छैन, किनेर पनि ल्याएको छैन, त्यही भएर त्यही फर्सीको तरकारी, दाल, अन्डा अनि अचार सचार खाने हो आज चाहिँ, उसिनेको अन्डा। अनि यस्तो यस्तै छ, सरसर्ती देखाइदिए। सुतेछन् ओइ केटो, सुतेछन् हजुर। ए ल है ल साथीहरू, पाखरी बासे को प्योर ब्रिड भनेर लिएको। मलाई पनि अब हामी पनि चिन्दैनौँ कन्फर्म कुन ब्रिड भने। यो दुईवटा चाहिँ होइन, यो एउटा चाहिँ अलिकति मिक्स ब्रिड नै हो त, सुतिराखेको चाहिँ हेर्दैन। अनि के कस्तो छ अब पछि नै थाहा होला। ओके छ त साथीहरू, मैले सरसर्ती देखाइहालेँ। अब गफ नगरी काम पनि गर्नु पऱ्यो होइन। अब गनाइसक्यो, यो सब सफा गरेर टिरिक्क बनाउनु पऱ्यो होइन। अब त्यस पछाडि अरू कुरा गरौँला। अनि यतातिर झ्याम कि झ्याम दिँदैछन्, पानी पनि लगाइदिनु पऱ्यो। आमा छोरा के सल्लाह गर्नुहुँदैछ,
खारो भने माथि लगाइदिनुपर्छ तल र उठाउँछ डाँडा नालामा।
के कुरा हुँदैछ यी आमा छोराको? लगभग सक्नु आँट्नुभयो।
आलु
ए ए
त्यो पानी हुँदैन, खारोमा त्यो पानी मात्रै हुन्छ।
ल है ल, अब म चाहिँ ओके छ त साथीहरू, अब म गोबर सोर्छु है त।
हानिएको।
अहिले चाहिँ साथीहरू दिउँसोको 12:30 भयो। अनि यो चाहिँ भटमास उसिन्नु भएको मामुले चुङ्गी कि के भन्छ अरे,
चुङ्गिल
अब ए चङ्गुल कि के भन्छ अरे, चुङ्गिल भन्छ अरे।
चुङ्गिल चुङ्गिल हो।
यो चुङ्गिल चाहिँ मामुले उसिन्नु भएको थियो। अनि भक्का अब खाँदैछ। अर्पणको पापा र अर्पणको बोजूको चाहिँ फेभरेट हो। टक्कसँगले ऊ अर्पणको पापाले खानुहुँदैछ, खाइदिएर देखाइदिने होइन, टक्क निचेर पुलुत्तै है, प्ल्याट्टै प्ल्याट्टै अनि खानु हुँदैछ भक्का अब कि अब खाने हो म पनि।
यस्तो गरे प्लस।
यता अर्पण राईले चाहिँ फेरि आज यसो यो चाहिँ खाँदै रहेछ। अनि त्यस पछाडि अर्ग्यानिक मेवा पनि छ, अघि मैले चाहिँ खाइसकेँ, सबैले खाइसक्यो, मामुले चाहिँ खाना बाँकी छ। ल हौ, यो यसको बाफ पाउँदो रहेछ। अनि मेवा पनि छ यो मामुको भाग। अब खानु थाल्यो है त साथीहरू। ल है साथीहरू, अहिले चाहिँ बेलुकीको 5:30 भइसकेको छ। अनि मैले चाहिँ खानासानाहरू पनि पकाइसकेँ होइन। अनि सुँगुरलाई चारो पनि दिइसकेँ। यी मामुले चाहिँ बेलुकी पनि अलिअलि टाक्राक टुक्रुक अलिअलि डल्लाहरू फोर्ने काम र यता यता बाँकी रहेको कामहरू गर्नुहुँदैछ। अनि सुँगुरलाई चारो पनि मैले दिइसकेँ। अनि आज बेलुका चाहिँ मजाले खोर पनि मैले धोएँ। बिहान चाहिँ मैले खोर सफा मात्रै गरेको थिएँ, पानीले चाहिँ धोएको थिइनँ साथीहरू। अनि अहिले चाहिँ मैले खोर पनि सफा गरेँ। म डेली खोर सफा चाहिँ गर्दिनँ, कोही कोही बेला कोही कोही बेला गर्छु, जहाँ चाहिँ धेरै मैला भयो भने। अनि यसरी सबैले ओहो मम्मा झिङ्गा हो कि मसेर हौ त्यो स्याउ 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 देख्छु त भुस्न होला। ल अब यिनीहरू सबै बास बस्न लागिसक्यो साथीहरू। यी सुँगुरहरू बेलुकीको बास बस्नलाई रेडी छ यी यसरी है त साथीहरू। यता सुती पनि सक्यो, खाएर सुती पनि सक्यो। अब म पनि निस्किन्छु बाहिर। ल है ल, बेलुकीको बेला यसरी। अनि सँगसँगै साथीहरू मैले चाहिँ फुलमा यो साइडमा चाहिँ फुलमा पनि पानी लगाइसकेँ। यता हाम्रो यो साइडमा चाहिँ यो कटेरामा जहाँ चाहिँ फुल प्लान्टहरू ग्रो गर्छौँ, यहाँ चाहिँ मैले सबै पानी सानी लगाइसकेँ एक सरक होइन। यता बाहिर बाहिरबाट देखाइदिउँ, कर्न प्लान्टहरू, स्नेक प्लान्टहरू अनि विभिन्न प्लान्टहरू छ, गोदावरीहरू त्यस्तो त्यस्तै छ। यसरी देख्न सक्नुहुन्छ। यताबाट हेर्दाखेरि यस्तो देखिन्छ। अब यहाँ अलिकति म्यानेजमेन्ट गर्न बाँकी छ साथीहरू। यो म्यानेजमेन्ट गरेको पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ। यस्तो यस्तो छ अहिले चाहिँ बेलुकीको समयमा। अनि यसरी राखेको प्लान्टहरूलाई पनि हरियै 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 भएर चाहिँ पानी लगाइसकेको छ साथीहरू। मैले लगाइसकेँ होइन। यताबाट हेर्दै म हरेक दिन चाहिँ कटिङ सटिङहरू केही न केही चाहिँ लगाइ नै राखेको हुन्छु। त्यो साइडमा पनि त्यसरी छ। अलिकति नजिक गएर नै देखाइदिउँ कोही कोही नयाँ साथीहरूलाई चाहिँ। अनि ए ला पाक्लाक र पुक्लुक भएछ। यसरी सरर मात्रै देखाइदिन्छु छिटो छिटो। यसरी छ। अनि कति कटिङ गरेको सबका सब यता यता यो मिनी चाँदनीको कटिङ छ, यता भिन्काको कटिङ छ, यता हिबिस्कसको, यो कोटनहरूको होइन, अनि विभिन्नको कटिङहरू छन्। अनि यहाँभित्र पनि मैले पोली ब्यागले छोपे, ए पोली के अरे यो प्लास्टिकले छोपेको छु। यहाँभित्र पनि मैले बुगनभेलिया यानि कि बेगमबेलीको सारेको छु कटिङहरू। अनि यो चाहिँ एक जोडाको कटिङहरू हो, यो मैले हिजो लगाएको। एक जोडाको कटिङ चाहिँ मेबी सर्दैन होला, तै पनि मैले चाहिँ ट्राई मारेको होइन। अनि यसरी यसरी नै छ। अन्य चाहिँ फुल प्लान्टहरू यसरी नै पानी सानी लगाइसकेको अवस्था छ। अनि यहाँ मैले अघि पिन्चिङ गरेर यहाँ थुपाइराखेको छु, यसलाई म भोलितिर फेरि सार्छु कटिङ। यो चाहिँ यताबाट मैले पिन्चिङ गरेको होइन साथीहरू, यस्तो यस्तै छ। अब लाग्ने उतापट्टि, यतापट्टिको चाहिँ यो हाम्रो कटेरा साइडकोलाई चाहिँ यसरी मैले सबै फुलमा पानी सानीहरू पनि लगाइसकेँ। अब लाउनु त छ उतापट्टितिर, अब कम्पाउन्डभन्दा भित्रको एरिया यानि कि हाम्रो घरभित्रको कम्पाउन्ड एरियामा थुप्रै बेगमबेलीहरू छन्। अनि त्यस्तो त्यस्तो हल्का फुल्का प्लान्टहरू छ, त्यतातिर फुलमा पानी लाउनु छ। ल है ल साथीहरू, बेलुकी भयो, रिम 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 हेर्नुहोस् त, घाम पनि डुबाउन आँटो। के छ त आजको भिडियो यति नै। अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Thanks for watching, bye bye everyone, good night.